ठाउँ हो, यसमा विवाद छैन। र यसमा चाहिँ अहिले पनि विदेशी लगानीहरू इभन स्वदेशी लगानीहरूलाई पनि नीति नियमले एकदमै झन्झटिलो प्रक्रियाहरू छ, यसलाई सहजीकरण गर्नुपर्छ। र यसलाई जस्तै एफडिआईको कुराहरू हैन, पछि अब यो लगानी फिर्ता लैजाने सम्बन्धी कुराहरू गर्नुपर्छ, देशले हेजिङको व्यवस्था गर्नुपर्छ। र अब सरकारले अघि सारेको चाहिँ 28,500 मेगावाटको लक्ष्य हासिल गर्नलाई असाध्यै धेरै ठुलो 46.5 मिलियन चाहिँ चाहिन्छ भनेर हामीले यहाँ चाहिँ भनिराखेको अवस्थामा हाम्रो मात्रै साधन स्रोतले यसलाई पुग्दैन। यसको लागि चाहिँ यो लगानी मैत्री वातावरण बनाउनु पर्यो, प्राइभेट सेक्टर मैत्री वातावरण बनाउनु पर्यो, अनि बल्ल यसले लक्ष्य हासिल गर्न सकिन्छ होला। अध्यादेशबाट गरेको छ अहिले तत्कालको लागि चाहिँ अब यो राम्रो कुरा हो, तर यसलाई सदनले पनि पास गर्नुपर्छ। र जस्तो लगानी सम्मेलन आयो, हतारमा आएर चाहिँ एक दिनमै पहिला आएर चाहिँ अध्यादेशबाट केही नीति नियम चेन्ज गरेर भन्दा पनि यसलाई दिगो रूपमा चाहिँ यसलाई अलिकति पहिलादेखि वर्कआउट गरेर सदनले चाहिँ अलि पछिसम्मलाई चाहिँ असर नपर्ने गरी यसलाई चाहिँ पास गरिदिएको भए राम्रो हुन्थ्यो।
त्यसलाई निरन्तरता गर्ने,
यसलाई निरन्तरता गर्नु पर्यो र यो लगानी मैत्री वातावरण बनाइदिनु पर्यो। यो प्रशासनिक झन्झटहरू चाहिँ एकदमै लामो प्रक्रियाहरूलाई छोट्याउनु पर्यो।
त्यसो भयो भने यसको सार्थकता रहन्छ।
त्यसो भयो भनेदेखि सार्थक रहन्छ, नत्र भनेदेखि अब यो हाम्रो चाहिँ एउटा चाहिँ नियमित यो प्रक्रिया जस्तो मात्रै हुने भयो।
लगानीको लागि वातावरण कस्तो बन्दैछ भन्ने कुरा त हिजो उद्घाटनको दिन जुन स्तरको सहभागिता चाहिँ जनाउनु भएको छ, देशी विदेशी सबै चाहिँ निजी स्तरका लगानीकर्ताहरूले, त्यसैले चाहिँ देखाइसकेको छ कि नेपालको लगानी क्षेत्रमा अथवा उद्योग व्यवसाय क्षेत्रमा लगानी गर्न मान्छेहरू कतिका चाहिँ अब आतुर रहेछन् भन्ने कुरा। र त्यसको साथसाथै हिजो नै पनि हामी कार्यक्रमको पहिलो दिन उद्घाटन सेसनमै पनि अब लगानी व्यवसायीहरू के अरे व्यवसायीहरूले लगानीकर्ताहरूले केही चाहिँ बिजनेसहरूको निमित्त चाहिँ एमओयु पनि गरेका थिए भने आज पनि अब अरू कार्यक्रमहरूमा के कस्तो भयो मलाई ठ्याक्कै अहिलेसम्म चाहिँ मलाई जानकारी भएन। अहिले भर्खरै मैले चेयर गरेको एउटा प्रोग्राममा पनि त्यहाँ चाहिँ अब व्यवसायीहरूले लगानीको निमित्त त्यहाँ हस्ताक्षर गर्नुभएको छ है। एउटा चाहिँ होल्डिङ रारा होल्डिङ ग्रुप र अस्ट्रेलियन अब यो आर्यनका चाहिँ अब त्यो ग्रुपले जुन हिसाबले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसबाट पनि वातावरण राम्रो बन्दैछ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। अब अहिले नेपालमा विदेशीहरूको या स्वदेशीहरूको निजी क्षेत्रको लगानीको आकर्षणको केन्द्र भनेको हाइड्रोपछिको पर्यटन नै हो, जुन कुरो यो सबैले महसुस गरेकै छन्। र हामीले अब पूर्वाधारको विकासको निमित्त पनि चाहिँ अब लगानी जुटाउन चाहिँ जरुरी छ। खास गरिकन यो पर्यटन क्षेत्रमा पनि हाम्रो यो परम्परागत मौलिक खालका चाहिँ हाम्रो जो संस्कृतिहरू छन् त्यसलाई प्रचार प्रसार गर्ने कुरा, खास गरिकन यो चाहिँ अब नेपाल चाहिँ अब पर्यटन गन्तव्यको हिसाबले ज्यादै आकर्षणको चाहिँ मुलुक हो भन्ने कुरा पनि यो तब हामी कसैले कसैलाई चाहिँ बताइरहनु पर्ने खालको अवस्था होइन। किनभने यहाँ चाहिँ अब विश्व शान्ति दूत गौतम बुद्धको जन्मस्थल र बुद्ध दर्शनको चाहिँ केन्द्र पनि नेपालै, विश्वको सबैभन्दा अग्लो चाहिँ अब सगरमाथा पनि नेपालमै र पूर्वी दर्शनको केन्द्र है, पूर्वी दर्शनको केन्द्र पशुपतिनाथ पनि चाहिँ नेपालमै र त्यसको साथसाथै चाहिँ अब यो मौलिक प्रकारको हावापानी र चाहिँ अब विविधतायुक्त संस्कृति र भौगोलिक रूपले पनि विविधतामा आधारित विशेषता, यो सबै हिसाबले पनि विश्वमा काहीँ नपाउने किसिमको एउटा सांस्कृतिक हिसाबले पनि र अरू साहसिक पर्यटकहरूको लागि पनि चाहिँ यो र प्राकृतिक सुन्दरताको हिसाबले नै नेपाल चाहिँ अनुपम किसिमको छ भन्ने कुरो पनि हामी सबैलाई थाहा नै छ। त्यो हिसाबले पनि पर्यटन क्षेत्रमा लगानी हुने सम्भावना प्रशस्त छ। त्यसको निमित्त मात्रै के हो भने सरकारले पनि लगानीकर्ताहरूले चाहे अनुसारको नीति कार्यक्रम बनाउनु पनि हामीले पर्छ। उहाँहरूको चाहिँ लगानीको सुरक्षा र त्यसको चाहिँ अब प्रतिफलको सुनिश्चितता है, त्यो पनि चाहिँ हामीले चाहिँ अब दिलाउन जरुरी छ। त्यो हिसाबले हामीले कानुनी हिसाबले केही कुराहरू अब हिजो अस्ति मात्रै पनि हामीले यो अध्यादेश मार्फत केही सुधारका कामहरू पनि गरेका छौँ। त्यसो भइसकेपछि मलाई के लाग्छ भने आजै पनि अब यो जुन मैले अघि नै भने यो मेरै चाहिँ अब चेयरमा भएको कार्यक्रम सक्दा नसक्दै पनि जुन हिसाबले चाहिँ त्यहाँ हस्ताक्षर भयो त्यस र त्यसले पनि चाहिँ दिनको सङ्केत बिहानीले देखाउँछ भन्ने जस्तो चाहिँ देखाइसकेको छ भने अब यो बिस्तारै पर्यटन क्षेत्रको विकासको निमित्त यसले ढोका खोल्ने काम गरेको छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
12वटा सेसनहरू आयोजित गरिएका छन्। ती विभिन्न यो लगानीलाई आकर्षित गर्न सकिने खालका नेपालमा इन्भाइरोमेन्ट कस्तो छ, लगानीको सम्भावना कस्तो छ भन्ने विषयलाई नै फोकस गरेर यो नलेज सेयरिङ को हिसाबले 12वटा सेसनहरू आयोजना गरिनेछन् एकातिर। अर्कोतिर चाहिँ केही एमओयुहरू साइन भएर एक्सचेन्ज हुने कार्यक्रम रहेको छ। मुख्यतः यो ती नै भए। त्यो बाहेक अब नेटवर्किङको कुरो त हुँदै भयो। लगानी सम्मेलनको क्रममा विभिन्न देश विदेशबाट आउनुभएका जुन लगानीकर्ताहरू, पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसित यहाँ नेपालको लगानीकर्ताहरू, नेपालको बिजनेस हाउसेसहरू, उहाँहरू बिचमा इन्टरेक्सनको कार्यक्रम त यथावतै रहन्छ। उहाँहरूका आफ्ना छुट्टा छुट्टै डेलिगेसनहरूको भेटघाटको क्रम उहाँहरूले आफै मिलाउनु भएको छ। आशंका थियो, तर अब आशंका चिरिसकिएको अवस्था छ। उपलब्धिमूलक नै अहिलेसम्मको अवस्था हेर्दाखेरि हिजोको दिनमा पनि जुन हिसाबको पार्टिसिपेसन भयो, हामीले एक्सपेक्ट गरेभन्दा धेरै मानिसहरू आउनुभयो। लगानी सम्मेलनमा आकर्षित भएर विदेशबाट पनि धेरै राम्रो सहभागिता भएको देखिएको छ। चाइना र इन्डियाबाट विशेष रूपमा चाहिँ राम्रो यो जुन पार्टिसिपेसन भएको छ, त्यसले पनि लगानीका सम्भावनाहरू प्रति सबैको चासो देखिएको र यसले चाहिँ एउटा माहौल क्रिएट गरेको। यो दुई दिनको सम्मेलनले हामीले तयारी त विगत 6 महिनादेखि नै गरिरहेका थियौँ। यो बिस्तारै माहौल बन्दै आएर अहिले यो आखिरी दुई दिनमा चाहिँ त्यो माहौलले चाहिँ सिर्जना गरेको जुन पोजिटिभ एउटा भाइब्रेसन छ, त्यो भाइब्रेसन हामीले देख्न सकिन्छ। सबै मिडियातिर पनि यसको बारेमा नेपालमा लगानीका सम्भावना छन् भनेर जुन मिडियामा पनि राम्रो यो जुन प्रचार प्रसार, सकारात्मक प्रचार प्रसार छ, त्यसले पनि समग्रमा नेपाल लगानीको एउटा राम्रो डेस्टिनेसनको रूपमा इमर्ज भएर आउँदैछ भन्ने कुरा चाहिँ देखिएको छ। हिजोको अवस्था हेर्दाखेरि म मिट the PM जुन हाम्रो हिजो बेलुका कार्यक्रम भयो, त्यसमा म प्रधानमन्त्रीज्यूकै साइडतिरबाट पनि बसेको थिएँ। अनि उहाँले चाहिँ उहाँसँग जुन डेलिगेसनहरूले आएर कुरा गर्नुभयो, त्यो कुरा गर्दाखेरि पनि उहाँहरू एकदम लगानीको लागि उत्सुक र नेपालमा सम्भावनाहरू छन्, ती सम्भावनाहरू उजागर गर्नुपर्ने आवश्यकता छ। नीतिगत व्यवस्थाहरूमा यहाँहरूले जुन सहजीकरण गर्नुभएको छ त्यो राम्रो छ, आगामी दिनमा पनि अझै सहजीकरणका कार्यहरू हुँदै जाउन् भनेर उहाँहरूले एकदम पोजिटिभली हामी यति धेरै लगानी गरेर आउन तयार छौँ, हाम्रा चाहिँ यति कम्पनीहरूले एकदम नेपालमा चासो देखाइरहेका छन्, हाम्रो यो जुन नेपालको सम्भावना छ त्यसलाई उजागर गर्न चाहन्छौँ, हामीले यहाँबाट यहाँ फाइदा पनि गर्दै नाफा पनि कमाएर लिएर जान्छौँ भन्ने खालको त्यस्तो खालको पोजिटिभ उहाँहरूको जुन नेपालप्रतिको आकर्षण त्यो देखिएको छ। त्यो हेर्दाखेरि समग्रमा खास गरेर हामीले जुन 150वटा परियोजनाहरू राखेका थियौँ सोकेसमा, त्यसमा मुख्य रूपमा अहिले हाम्रो प्रायोरिटी त एक नम्बर जलविद्युत क्षेत्रकै परियोजनाहरू थिए। तिनमा पनि ठुलादेखि साना सबै प्रकारका परियोजनाहरू, ठुलो लगानीकर्ताले ठुला परियोजनामा आफ्नो इन्भेस्टको लागि फर्दर प्रोसेस अगाडि चाल्न सक्ने सम्भावना होइन, अनि साना साना लगानीकर्ताले 10 मेगावाटदेखि लिएर माथिका परियोजनाहरू 20, 25, 30का परियोजनाहरू उहाँहरूलाई आफ्नो अनुकूल कुन चाहिँ अनुकूल हुन्छ त्यो हिसाबले उहाँहरूले त्यसमा इन्क्वायरी गरिराख्नु भएको छ। एउटा लगानीको क्षेत्र त्यो भयो। त्यस्तै गरेर अर्को भनेको यो IT सेक्टरमा पनि राम्रो सम्भावना जुन स्पिकरहरूले हिजो कुराकानी गर्नुभयो त्यो स्पिकरहरूले गरेको कुराकानीको आधारमा पनि हेर्दाखेरि आइटीको क्षेत्रमा पनि राम्रो सम्भावना भनेर उहाँहरूले, त्यस्तै गरेर यो एग्रो प्रोसेसिङको क्षेत्रमा पनि सम्भावना छ, अनि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा, यो होटलहरू, यो पर्यटन पूर्वाधारहरूको क्षेत्रमा पनि उहाँहरूले सम्भावना देखेर हामीसित इन्टरेक्सन गरेको हिजो पाइएको थियो।
अब यो यस्तो खालको सम्मेलनले अवश्य नै यो लगानीलाई भित्र्याउनको लागि चाहिँ मद्दतै पुग्छ। यस्ता खालका यो मात्रै नभइकन हरेक खालका भनौँ न यस्ता इन्भेस्टमेन्ट समिटहरू हुन्छन् जसले चाहिँ अब नेपालमा चाहिँ विभिन्न खालका चाहिँ लगानीहरू भित्र्याउनलाई सहयोग नै गर्छ। र यो पर्यटनको सन्दर्भमा चाहिँ जो यो इन्भेस्टमेन्ट भयो हिजो र आज भयो, आज त्यहाँ मन्त्रीज्यूले पनि राख्नु भएको छ, इन्भेस्टरहरू पनि एउटा चाहिँ साइन पनि भयो आज होइन। त्यसले गर्दा मलाई लाग्छ अब विभिन्न देशबाट मान्छे आउनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण नै हुन्छ भन्ने लाग्छ। पर्यटन सेक्टरमा पनि एउटा खालको लगानी चाहिँ आउँछ जस्तो लाग्छ मलाई। पर्यटन सेक्टरमा सानो सानो लगानीको आवश्यकता छैन, अलिक ठुलो होटल रिसोर्ट लग्जरी रिसोर्टहरू त्यस्ता खालकालाई अलिक बढी लगानी चाहिने हो होइन। त्यो चाहिँ मैले अपेक्षा गरेको छु। लक्ष्य नै त पुरा अब कति हुन्छ होइन, तैपनि फेरि हामीसँग पर्याप्त होटलहरू छन्। पूर्वाधारको कुरा तपाईँले गर्दाखेरि थोरै अब त्यही हो, बाटोघाटो अलि चाहिँ मर्मत सम्भारकै लाइनमा छ होइन, बिस्तारै हुने क्रममै छ। फेरि दुईवटा विमानस्थललाई चाहिँ हामीले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ। कम्तीमा पनि चार्टर फ्लाइट भने पनि कूटनैतिक प्रयोग गरेर भए पनि हामीले चार्टर फ्लाइट गर्न सक्यौँ भने मात्रै यसलाई चाहिँ सहयोग पुग्छ भन्ने लाग्छ मलाई। होइन, म त सफलै ठान्छु यसलाई, किनभने यो उत्साह हिजो र आजको उपस्थिति हेर्दाखेरि र विदेशी जो डेलिगेट्सहरू आएको लगानीकर्ताहरू जति आउनु भएको छ विभिन्न सेक्टरका हुनुहुन्छ, त्यो हिसाबले सफलै भन्ने लाग्छ मलाई।
पक्कै पनि अब पछिल्लो समयमा अलिकति नेपालको इकोनोमीमा जुन खालको स्लो डाउन देखिएको छ, अलिकति पछिल्लो समय सुस्त गतिमा गइरहेको छ, त्यसलाई अगाडि बढाउनको लागि यो लगानी सम्मेलन जुन सरकारले हिजोदेखि सुरु गरेको छ त्यो पक्कै पनि राम्रो कदम हो। र अब उल्लेखनीय यहाँनिर सहभागिता पनि देखिया छ यसो हेर्दाखेरि विभिन्न सेसनहरूमा। तर अब यसको मुख्य कुरा भनेको यसलाई पछि हामी कसरी इम्प्लिमेन्ट गर्छौँ, पछि गएर यसलाई कसरी चाहिँ एक्जिक्युसन गर्छौँ भन्ने कुरा नै हो। किनभने हामीले पछिल्ला दुईटा लगानी सम्मेलनहरू पनि गरेको देखिसकेका छौँ। कमिटमेन्टहरूलाई कसरी हामीले यसलाई चाहिँ एक्जिक्युट गरेर रियल लगानीमा परिणत गर्न सक्छौँ। हाम्रो जस्तो देश जहाँ चाहिँ एफडिआई चाहिँ अलि साउथ एसियाकै सबैभन्दा कम एफडिआई आउने देश, विदेशी लगानीको वातावरण बनाउनको लागि, यहाँको लगानीको लागि एउटा कन्डुसिभ इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ यो खालको लगानी सम्मेलनले पक्कै पनि राम्रो रोल खेल्छ नै। तर अब मैले फेरि पनि भन्नुपर्दाखेरि यो यहाँ भएका कमिटमेन्टहरू, यहाँ भएका कुराहरूलाई कसरी चाहिँ अगाडि लिएर गइन्छ र केही कानुनी सुधारका कदमहरू पनि चालिएको छ, त्यसले पनि पक्कै पनि पोजिटिभ मेसेज देला र यहाँ हुने खालका नयाँ खालका डिलहरूले, नयाँ खालका चाहिँ इन्भेस्टमेन्टहरूको कारणले नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई पनि ठुलो हेल्प गर्छ भन्ने हामीले बुझेका छौँ। किनभने अहिले एक किसिमले चाहिँ एकदम सुस्त गतिमा चलिरहेको छ इकोनोमी पछिल्लो एक वर्ष यता, र त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि, त्यसको मोमेन्टम बिल्ड गर्नको लागि चाहिँ यो भइरहेको सम्मेलनले राम्रो गर्न सकोस् भन्ने चाहिँ हाम्रो कामना छ। किनभने अब धेरै जस्तो कमिटमेन्टहरू हुन्छन्, कमिटमेन्ट भइसकेपछि त्यहाँ फेरि रियल उसमा आएन भने त प्रब्लम हो। र गभर्मेन्टको साइडबाट जति पनि स्टेक होल्डर छ, हामी पनि यसको लागि जे जति पनि सहयोग गर्नुपर्नेको लागि तयार छौँ, फाइनेन्सिङहरूको लागि अथवा विदेशका लगानीकर्ताहरूसँग, विदेशका ब्याङ्कहरूसँग संयुक्त रूपमा लगानी गर्नको लागि राम्रो प्रोजेक्टहरू आउन सक्यो भने चाहिँ यसले पक्कै पनि हेल्प गर्ला। 4-5वटा क्षेत्रहरूलाई आइडेन्टिफाई गरिएको छ होइन, हाइड्रो पावर, एनर्जी, कृषि, पर्यटन, आइसिटी जस्ता सेक्टरहरू।